त्रिशुलीको दुखद बस दुर्घटना सेलाउन नपाउँदै फेरि अर्को दुखद दुर्घटना आज भयो। यो खबर सुन्दा र सुनाउँदा पनि निकै दुःख लागिरहेको छ। आज मिति 2081 साउन 9 गते बिहान करिब 11:15 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको 9NAME जहाज दुर्घटना भई आगजनी हुँदा जहाजमा सवार चालक बाहेक 18 जनाको मृत्यु भएको स्रोतले जानकारी दिएको छ। जहाजमा सवार सबै सौर्य एयरलाइन्सको कर्मचारी रहेको र जहाज मर्मतका लागि काठमाडौँबाट पोखराको लागि उडान भर्दै गर्दा विमानस्थलको रनवेबाट अनियन्त्रित भई उत्तरतर्फ दुर्घटना भएको हो। विमान चालक रत्न कुमार शाक्यलाई उद्धार गरी केएमसी अस्पतालको आईसीयूमा उपचार भइरहेको छ भने अन्य 18 जनाको मृत्यु भएको छ। हामीले जानकारी पाएअनुसार जहाजमा चालक दलसहित 19 जना सवार थिए। यो सौर्य एयरलाइन्सको एकमात्र जहाज थियो र जहाज क्र्यास भएसँगै एयरलाइन्स जहाजविहीन भएको छ र जहाज र कर्मचारी एकैपटक गुमेका छन्। नेपालमा प्राय पुराना थोत्र जहाज ल्याउने र बिग्रिएका जहाज उडाउँदा बेला बेलामा यस्ता दुर्घटना हुने गरेको छन्। आज दुर्घटना भएको सौर्य एयरलाइन्सको जहाज पनि 21 वर्ष 3 महिना पुरानो रहेको थियो, जुन छैठौं पटकको किनबेचमा नेपाल आइपुगेको थियो। 2003 अप्रिलमा बम्बार्डियरले लन्च गरेको थियो भने मे 2003 मा अमेरिकन कम्पनी एटलान्टिक कोस्ट एयरलाइन्सले खरिद गरेपछि अगस्त 2004 मा युएसकै इन्डिपेन्डेन्स एयरले र जुन 2007 मा नाइजेरियाको एरिक एयर, त्यसैगरी अप्रिल 2008 मा साउथ अफ्रिकाको एसएएफ एक्सप्रेस, त्यसैगरी जनवरी 2017 मा युएसकै एरोलेजले खरिद गरेको थियो भने मार्च 2017 मा नेपालको सौर्य एयरलाइन्सले खरिद गरी ल्याएको थियो। सार्वजनिक गाडीहरू 20 वर्ष पुरानो हुँदा चल्न नपाउने नियम बनाउँदा जहाजलाई चाहिँ पुरानो भए पनि उडाउन दिइरहनु कुनै वास्ता नगर्नुको कारण के हो? किन यस्ता थोत्रो जहाजहरूको नियमन हुँदैन? यस विषयमा सरकारको गम्भीर ध्यानाकर्षण हुन जरुरी छ। यसरी नागरिकको जिन्दगीमाथि खेलवाड गर्नु खेदजनक छ। सम्पूर्ण मृतकप्रति हार्दिक श्रद्धाञ्जली, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना। यस घटनाबारे तपाईँको विचार के छ, कृपया कमेन्टमा लेख्नुहोला।
ल क्यामेरा लिएर जाऊ, वाइट ऊ तल जाऊ न। त्यो तिम्रो वाइट छैन, ज्ञान दाइ छ, ज्ञान दाइलाई फोन गरेर भन त्यहाँ बस्नु भन। ज्ञान दाइलाई उता बाटोमा बस्नु भन, तिमी उता बिचमा जाऊ, उता एयरलाइन्स भएको ठाउँमा फोन गर न, त्यता बस्नु भन न। ए दाइ सरी। अहिले हामी त्रिभुवन विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटनाग्रस्त भएको ठाउँमा छौँ। यहाँबाट लाइभ रिपोर्टिङ गरिरहेको छौँ। कतिजना थियो प्यासेन्जर? न्युज निकाल न, न्युज ल्याउ न। होइन न्युज ल्याउ न, न्युज पढ्नु पऱ्यो।
यहाँको बाँध्ने रहेछ यार, पहिल्यै पानी हालेर।
उता गएर रोक्यो त्यो पहेँलो पिकअप आएको होइन तिमी चाहिँ चौरमा हौ, तिमीहरू आएको बाटै होइन के त्यो पहेँलो गाडी छैन के? पहेँलो गाडी कसको?